नेकपा एमालेको सचिवालय बैठक सुरु भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार टुंगो लगाउने उद्देश्यका साथ बैठक बोलाइएको हो। निर्वाचन कार्यतालिका अनुसार माघ 6 गते 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार मनोनयन दर्ताको कार्यक्रम तय भएकाले त्यसअघि उम्मेद्वारको टुंगो लगाउन बैठक बसेको नेताहरूले बताएका छन्। एमालेका निर्वाचन क्षेत्रीय समन्वय कमिटी, जिल्ला कमिटी तथा प्रदेश कमिटीहरूले यसअघि नै उम्मेद्वारका नाम सिफारिस गरिसकेका छन्। ती सिफारिस अनुसार पार्टी अध्यक्ष केपी शर्मा ओली सहित करिब 35 जना नेताको नाम सर्वसम्मत रूपमा अघि बढाइएको बताइएको छ। हालसम्म कुनै पनि पार्टीसँग चुनावी गठबन्धन गर्ने निर्णय नभएकाले एमाले सबै निर्वाचन क्षेत्रमा सूर्य चिन्हसहित आफ्नै उम्मेद्वार अघि बढाउने तयारी गरेको छ। यसअघि बसेको केन्द्रीय कमिटी बैठकले प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार टुङ्ग्याउने जिम्मा सचिवालयलाई दिएको थियो। प्रतिनिधि सभा निर्वाचनको मतदान फागुन 21 गते हुने निर्वाचन आयोगले कार्यतालिकामा उल्लेख गरेको छ।